मनोहरा किनारको सुकुम्बासी बस्तीमा डोजर चलेपछि प्रहरीमाथि ढुंगा प्रहार भएको छ। बस्तीमा डोजर चलेपछि काठमाडौँ महानगरपालिकाको नगर प्रहरी र नेपाल प्रहरीको टोलीमाथि सुकुम्बासीहरूले ढुंगा प्रहार गरेका हुन्। साथै उनीहरूले डोजरमा पनि ढुंगा मुढा गरेर तोडफोड गरेका छन्। महानगरको नगर प्रहरीको टोली सुकुम्बासी बस्तीमा बनेको नयाँ बनेका घर टहरा हटाउन डोजर लिएर पुगेको थियो। सोही क्रममा सुकुम्बासी र नगर प्रहरी बीच तनावग्रस्त माहौल बनेको छ। मनोहरा किनारमा रहेको सुकुम्बासी बस्तीमा बनेको घरमा महानगरले डोजर चलाएपछि स्थानीयहरू आक्रोशित भएका छन्। आक्रोशित भिडले नगर प्रहरी र प्रहरीमाथि आक्रमण गरेको हो। झडप हुन सक्ने सम्भावना देखिएपछि नेपाल प्रहरीको टोली पनि सँगै गएको थियो। गत साउन 8 गते गोरखापत्रमा सूचनामा जारी गरेर व्यक्तिको जग्गामा बनेको संरचना हटाउन 7 दिनको समय दिएको थियो। व्यक्तिको जग्गामा नयाँ संरचना बनेपछि महानगरले डोजर चलाएको हो।